चीनमा पूर्व कृषि एवं ग्रामीण मामिला मन्त्री ताङ रेन्जियानलाई भ्रष्टाचारको मुद्दामा मृत्युदण्डको सजाय सुनाइएको छ। उनीमाथि आफू मन्त्री छँदा 3 अर्ब भन्दा बढीको घुस लिएको आरोप छ। उनले सन् 2007 देखि 2024 सम्म पदमा रहँदा अकुत सम्पत्ति कमाएको पनि दावी गरिएको छ, जसका लागि उनी विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता गरेर अनुसन्धान सुरु भएको थियो, जसमा उनले आयभन्दा धेरै कमाई गरेको र पदको दुरुपयोग गरेको प्रमाणित भएको हो। यस्तोमा कोर्टले उनको सम्पत्ति जफत गर्नुका साथै ताङ रेन्जियानलाई फाँसीको पनि सजाय सुनाएको हो। चीनको सरकारी समाचार एजेन्सी सिन्हुवाका अनुसार रेन्जियानलाई आइतबार नै जिलिन प्रान्तको एक अदालतमा भ्रष्टाचारको आरोपमा मृत्युदण्डको सजाय सुनाइएको हो। रिपोर्टमा भनिएको छ, ताङले 2007 देखि 2024 सम्म विभिन्न पदहरूमा रहँदा 268 मिलियन युआन अर्थात् 37.6 मिलियन डलर भन्दा धेरै मूल्यको नगद र अन्य सम्पत्तिहरूसहित घुस लिएको भनिएको छ। चाङचुन इन्टरमिडिएट पिपुल्स कोर्टले उनले आफ्नो अपराध स्वीकार गरेको भन्दै मृत्युदण्डको सजायलाई 2 वर्षका लागि निलम्बित पनि गरिदिएको छ। यता चीनको कम्युनिस्ट पार्टीले पनि उनलाई नोभेम्बर 2024 मा नै निष्कासित गरेको थियो। राष्ट्रपति सी जिनपिङले 2020 मा चीनको घरेलु सुरक्षा संयन्त्रको शुद्धिकरण अभियान सुरु गरेका थिए। जनवरीमा सीले भनेका थिए कि भ्रष्टाचार चीनको कम्युनिस्ट पार्टीका लागि सबैभन्दा ठूलो खतरा हो र यो लगातार बढिरहेको छ।